ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सातवटा प्रदेशले प्रादेशिक सरकारहरूले चाहिँ विशेष गरी बजेट सार्वजनिक गरेका छन्। बजेटका सवालमा सातवटै प्रदेशले ल्याएका बजेटका सवालमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ, किनभने बजेट त आएको छ, अब यो एक वर्षमा चाहिँ यो बजेटले के के गर्छ त, बजेटका सिद्धान्त प्राथमिकतामा के के परे त, यी विषयमा छलफल गर्छौँ। र मुख्यतः हाम्रो चुनौती भनेको कार्यान्वयनको पाटोमा देखिएको छ र प्रादेशिक बजेट र केन्द्रको बजेटको तालमेलका विषयमा, समन्वयनका विषयमा, सहजकर्ताका विषयमा पनि हामी आज छलफल गर्नेछौँ। र यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। अर्थविद् हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँ अर्थतन्त्र, कर लगायतका विषयमा, नीतिका विषयमा, कार्यक्रमका विषयमा चाहिँ विशेष अनुभव र योगदान पनि दिँदै आउनु भएको छ। यिनै विषयवस्तुमा रहेर उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब प्रादेशिक बजेटबाट म छलफल गर्न चाहन्छु। सातवटा प्रदेशले सार्वजनिक गरे बजेट, होइन, सरस्वती हेर्दा कस्तो पाउनुभयो, कस्तो लाग्यो?
यस्तो छ, अब सातैवटा प्रदेशको बजेटलाई हेर्ने हो भने योभन्दा अगाडिकोसँग तुलना गर्ने हो भने लगभग उस्तै उस्तै एभरेज औसत खालको बजेट नै बनेका देखिन्छन्, होइन? र अधिकांश प्रदेशहरूका बजेट तपाईँले हेर्नुभयो भने केन्द्रसँग मिल्दाजुल्दा बजेटहरू, जस्तै सरकारी खर्च कटौती गर्न खोजे जस्तो, मन्त्रालय घटाउन खोजे जस्तो, होइन, त्यो खालको चाहिँ एउटा देखिन्छ।
हजुर,
र अलिकति राजस्व सङ्कलन गर्न सक्छौँ कि भन्ने जस्तो, राजस्व सङ्कलन जोड दिने जस्तो, जस्तै तपाईँ कोशी प्रदेशकै हेर्नुभयो भने बजेट ठुलो आकारको आयो भनेर अहिले त्यहाँ अलि धेरै विरोधै पनि भइरहेछ, होइन?
हो हो
त्यसले गर्दा यहाँ माथि जस्तै 21 खर्बको आउने बित्तिकै उहाँहरूले पनि अलिकति बढाइदिने, अनि कतिवटा चाहिँ तपाईँको त्यो कार्यक्रमहरू पनि ओभरल्याप भएका जस्ता देखिने, होइन? र तपाईँले अघिल्लो पटक पनि चाहिँ कुरा उठाउनु भएको, अहिले पनि उठाउनु भएको के हो भने कार्यान्वयनमा समस्या भन्ने, र लगभग लगभग बजेटहरू हेर्दाखेरि कतिपय चाहिँ कार्यान्वयनमा समस्या हुन्छ कि जस्तो देखिन्छन्।
हो,
र प्रादेशिक बजेटहरू चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले जहिले पनि पुँजीगत खर्च 20% भन्दा सङ्घीय सरकारले छुट्याएन भनिरहँदाखेरि प्रदेश सरकारले चाहिँ 50-50% चाहिँ पुँजीगत खर्च 50% र 50%को हाराहारीमा चाहिँ साधारण खर्च भनेर छुट्याएका हुन्छन् उनीहरूले, होइन?
हजुर
त्यो वित्तीय व्यवस्थापन खर्च उनीहरूको रहने कुरो भएन। त्यसले गर्दाखेरि त्यो खालको अथवा 51 9 49 होला त्यो खालको बजेटहरू हुन्छन्। त्यसले के देखाउँछ भने विकासमा चाहिँ तिमीहरू बढी जोड देऊ अथवा पुँजीगत खर्च गर्न बढी जोड देऊ है भन्ने देखिन्छ। तर कतिपय बजेटहरू केन्द्र, कतिपय सङ्घका प्रदेशका बजेटहरू केन्द्रसँग चाहिँ ओभरल्याप भएर आउने, एउटै बाटो कसले बनाउने भन्ने समस्या हुने, राजस्व सङ्कलनका एउटै आधार एउटै ठाउँलाई दुईजनाले आधार बनाउने, यस्ता कारणहरूले गर्दाखेरि चाहिँ उनीहरूको जुन कार्यान्वयन गर्नुपर्ने, अझ धेरै एक्टिभ भएर कार्यान्वयन गर्नुपर्ने चाहिँ प्रदेश सरकारले हुन्छ विकासको सन्दर्भलाई लिएर। तर त्यो हिसाबमा पनि उहाँहरूको अहिले बजेट हेर्ने हो भने चाहिँ त्यो ओभरल्याप भएको देखिन्छ, एउटा कुरा।
हजुर
दोस्रो कुरा तपाईँले हेर्नुभयो भने जस्तै तपाईँले कोशी प्रदेशकै बजेट हेर्नुभयो भने त्यहाँनिर पूर्वाधार विकासलाई बढी जोड दिएको जस्तो देखिन्छ। त्यहाँ भन्नलाई कृषिमा बढी जोड दिएन भनेर कतिपयले क्वेसन उठायो भने कृषिलाई पनि त्यहाँ जोड दिएको छ, पर्यटनलाई जोड दिएको छ।
हजुर,
किनभने कृषि भनेको चाहिँ अहिले पनि कोशी प्रदेशको चाहिँ तिनवटा जिल्लाहरू, विशेष गरेर झापा, मोरङ, सुनसरी तिनवटा जिल्लाहरूबाट उत्पादन भएको धानले चाहिँ त्यो तिनटै त्यो प्रदेश पुरै प्रदेशलाई पुगेर पनि 37-38% झन्डै 40% चाहिँ उसले निर्यात गर्छ छ, होइन?
भने आत्मनिर्भर छ कोशी कृषिमा चाहिँ।
अरू अरू प्रदेशमा पनि निर्यात गर्छ र उसले प्राङ्गारिक मललाई बढी जोड दिने भनेको छ।
ए हजुर,
यो चाहिँ एउटा मलाई किन राम्रो लागिरह्यो भने मैले 5-7 वर्षदेखि यो कुरा उठाइराखेको, म आफू पनि त्यही प्रदेशको भएको कारणले गर्दा कुनै एउटा समय थियो जतिखेर हामी निरन्तर कृषिमा, अहिले पनि म आउन त आफ्नो खेती म आफै गर्छौँ, तैपनि त्यो बेला जतिखेर अर्को जागिर नभएर पुरै कृषिमा आश्रित भएको बेला हामी कहिले पनि रासायनिक मलमा भर पर्दैनथ्यौँ, हामीलाई रासायनिक मलको आवश्यकै थिएन। हामी प्राङ्गारिक मल र हरियो मलकोले नै हामीले हाम्रो उत्पादन पर्याप्त मात्रामा बनाउँथ्यौँ भने अब अहिले बिस्तारै अरूमा निर्भर हुँदै गएको अवस्था थियो।
प्राङ्गारिक मलै थियो होइन?
तर अहिले धेरै कुरा उठाइरहँदा बल्ल सुनवाई भए जस्तो छ, अलिकति प्राङ्गारिक मललाई जोड दिएको छ। अब कोशी प्रदेशले अलिकति हरियो मललाई पनि जोड दियोस्, किनभने कोशी प्रदेश भनेको सिँचाइको हिसाबले अलिकति बढी सिँचाइ सहजता भएको ठाउँ हो।
हो
त्यहाँका नदीनाला लगायतका कोशी नदी पनि त्यहीँ पर्ने भएको कारणले गर्दा अरू नदीहरू पनि, त्यसकारण हरियो मललाई चाहिँ अलिकति बढी पानी चाहिने हुनाले त्यो खालको एउटा प्राथमिकता छ।
हो
र पर्यटनको हिसाबले हेर्नुहुन्छ भने पर्यटनको असाध्यै राम्रो गन्तव्य मानिन्छ। धादिङ पर्यटनको हिसाबले तपाईँले हेर्नुहुन्छ भने पनि तपाईँ त्यही ढङ्गको हलेसीदेखि लिएर ताप्लेजुङको पाथिभरासम्म तपाईँ जानुभयो भने त्यो देखिन्छ।
हो। तर हलेसी महादेवको खोइ त प्रचार प्रसार हुन सकेको छैन।
हो, त्यो हो होइन, धरानकै तपाईँ दन्तकालीहरूको कुरा गर्नु होइन, पिण्डेश्वरको कुरा गर्नु, त्योहरू चाहिँ जोडेर एकीकृत खालको अझ चाहिँ तपाईँको मधेस प्रदेशमा ल्याएर जानकीसँग जनकपुरसँग जोड्न पाएको भए त्यो एउटा राम्रै खालको अवस्था पनि सिर्जना हुन्थ्यो।
त्यहाँ मन्त्री छन्, सांसद छन् होइन, केन्द्रमा खोइ हेर्नुहोस् त। हो हो,
त्योमा चाहिँ उहाँहरू अलिकति कता कता चुकेको हो कि जस्तो लाग्छ मलाई।
त्यो योजनामा परेको छैन।
हो, त्यो एकीकृत रूपले गर्ने भन्ने उहाँहरूले त्यसलाई त्यति धेरै जोड दिएको देखिँदैन। हामीले धेरै पहिलादेखि उठाएको कुराहरू हो। र त्यहाँ अर्को पनि एउटा उहाँहरूले छुटाउनु के भयो भने जुन कोशी प्रदेशको पहाडी भेगमा जुन अत्यन्तै उर्वर छ, कोशी प्रदेशलाई के पनि भनिन्छ भने अन्नको भण्डार सँगसँगै अति त्यो ओसिलो ठाउँ, हराभरा भएको ठाउँ को रूपमा लिइन्छ। र पहाडी भेगमा विशेष गरेर विभिन्न किसिमका औषधिहरू, तरकारीहरू, फलफुलहरू एकदमै बढी उत्पादन हुने भएको कारणले त्यो उत्पादनलाई चाहिँ तलसम्म तराईसम्म ल्याएर आत्मनिर्भर हुनेतिर जान सकेको छैन। यद्यपि मैले 14वटै त्यहाँको जिल्लाहरू घुमिरहँदाखेरि त्यहाँ त्यत्रो ठुलो रिसर्च भएको चाहिँ देखिनँ होइन, तर मैले आफूले घुम्दाखेरि जति मान्छेलाई भेटेँ, सोधेँ र जति कृषकहरूलाई जति त्यो जानकारहरूलाई सोद्धाखेरि र मैले आफूले पनि अनुभव, म आफू पनि किसान नै गरिरहेको सन्दर्भमा, प्राध्यापकको सँगसँगै किसान खेती किसान गरेको सन्दर्भमा अहिले पनि कोशी प्रदेशलाई चाहिँ हामीले खाद्यान्न त आत्मनिर्भर छँदैछ, मैले भने अहिले निर्यात पनि गर्न सक्छ 37 देखि 40%।
हजुर,
फलफुल र तरकारीमा पनि हामीले त्यो प्रदेशलाई आत्मनिर्भर बन्न सकिन्छ। त्यो सम्बन्धमा चाहिँ र पारीबाट जुन चाहिँ तरकारी र फलफुल आउँछ महँगो र विषादीयुक्त, त्यसलाई विस्थापन गर्ने गरी त्यति ठोस योजना चाहिँ ल्याउन नसकेको देखेँ मैले।
हो, त्यो तयारी चाहिँ पुगेन होइन।
त्यो पुगेन, उहाँहरूले एक्सर्साइज पनि गर्नु भएन। त्यो कारण दुई तिनवटा हुनसक्छ। एउटा, हाम्रो सरकार अनुसन्धानमा आधारित काम कुनै पनि गर्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ सरकारमा हाम्रो चाहिँ कस्तो छ भने वडा सदस्यमा जित्ने बित्तिकै ऊ सबैभन्दा ठुलो विज्ञ आफै हुन्छन् राजनीतिज्ञहरू, त्यो कारण पनि हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने राजनीतिक स्थिरता हुँदैन, मिलिजुली सरकार हुन्छ, धेरै पार्टीको, उनीहरूले आफ्नो सरकार टिकाउनेमा भन्दा अरू धेरै काम गर्नेमा देखिँदैन। र अहिले पछिल्लो अवस्थामा त सबै अल्गोरिदममा आयो, फेसबुक सामाजिक सञ्जालमा जे कुरो देखाउन सक्छ त्यसको आधारमा टिकिने भएको हुनाले ठोस विकास भन्ने कुरा त अब बिस्तारै पछि पर्दै गएको चाहिँ देखिन्छ।
त्यो हिसाबले गयो होइन।
हो,
राम्रो लागेको पक्ष त्यो दुई तिनवटा मात्रै हो त्यसो भए।
होइन, छ, राम्रो पक्ष छ। मैले अघि तपाईँलाई भने चाहिँ जुन हो कोशीको मैले भने जुन पर्यटनको हिसाबमा उसले जुन कुरा गरेको छ, तपाईँ विश्वको सबैभन्दा अग्लो शिखर, सर्वोच्च शिखर सगरमाथा पनि हामीसँग त्यही नै छ होइन।
कोशीकै गरौँ, त्यसपछि मधेसबाट आउँला। हजुर,
मैले अन्य पर्यटन गन्तव्यको हिसाबले पनि हेरेँ, त्यसले गर्दा त्यहाँ चाहिँ विश्वका हामीले के गर्न सक्छौँ भने पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। तपाईँ पाथिभराको हेर्नुभयो भने त्यहाँ चाहिँ लाखौँ, हजारले मान्दैन, लाखौँ भारतीय पर्यटकहरूलाई हामीले त्यहाँ भित्राउन सक्छौँ। हामीले पर्यटकहरू, लाखौँ पर्यटकहरू मात्रै काफी छ मुलुककै लागि, यद्यपि कोशी प्रदेशको लागि त त्यतिले पनि पुग्छ।
पाथिभरा काफी छ मुलुककै लागि, हेर्नुहोस् त।
तपाईँलाई एउटा मैले उदाहरण भनौँ, मैले केही मेरा कोरियन साथीहरूलाई घुमाउन लिएर जाँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने प्रत्येक एउटा पहाड देख्नुहुन्छ, यो पहाड हुने हो भने यो तेरो जिल्ला नै पाल्दिने, यो पहाडले अरू केही गर्नु पर्दैन भन्नुहुन्छ। अनि मैले पछि उहाँहरूले के भन्नुभयो भनेको पछि त त्यो कुरा सत्य किन हो भने तपाईँको यो चन्द्रगिरी पहाडमा जुन अहिले एउटा सानो केबल कार राख्दाखेरि कति धेरै आम्दानी भालेश्वर मन्दिरमा भने त्यो त सम्भव रहेछ नि त होइन र।
ओ भालेश्वर मन्दिर छ छ,
त्यसले गर्दा त्यो सम्भावनाहरूलाई उजागर गर्न ल्याउन खोजेको अवस्था चाहिँ छ, हो, खोज्न खोजेको छ बजेटले।
नयाँ नयाँ गन्तव्यहरू खोज्ने, उजागर गर्ने।
तर अघि मैले भनेको जस्तो हरेक वर्षमा अर्कै कुरा भनौँ तपाईँ 48 किसिमको गुराँस पाइन्छ त्यहाँ होइन, त्यसलाई मात्रै प्रचार प्रसार गर्ने भने विश्वका 48 किसिमको गुराँस पाइन्छ त्यहाँ होइन।
48 किसिमको गुराँस,
तपाईँ त्यो तिनजुरे भन्ने ठाउँ जहाँ गुराँसे डाँडा पनि भन्छन्, गुराँसको राजधानी भनेर चिनिन्छ, त्यो 48 किसिमका गुराँसहरूको अनुसन्धान गर्ने मान्छे मात्रै विश्वबाट हामीले ल्याउने भने त्यो प्रदेशलाई त केही पनि गर्नु हुँदैन। त्यत्तिकै त्यही पर्यटकको आधारमा मात्रै, त्यही पर्यटकहरू आएर मात्रै पनि समृद्धिमा जान्छ।
रोजगार सिर्जना हुन्छ, पूर्वाधारको विकास हुन्छ।
रोजगारी त तपाईँ एउटा पर्यटक आयो भने 9 जनाले रोजगारी पाउँछन् कोशी प्रदेशको पर्यटनमा होइन। र तपाईँ कृषिको हिसाबले भन्नुहुन्छ भने त्यो कृषिलाई अझै धेरै बढाउन सकिन्छ, किनभने सिँचाइको यति धेरै सम्भावना छ। अरुण, तम्मोर जस्ता नदीहरू होइन, सबै त्यो ठुला ठुला नदीहरू त त्यही नै पर्छन् नि। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अलिकति जति उजागर गर्नुपर्ने हो गरेको छ, तर गत सालभन्दा त्यति धेरै फड्को मारेर बजेट आएको देखिनँ मैले।
तर बजेटले जुन जुन विषयलाई चाहिँ अलि बढी प्राथमिकताको साथ ल्याउनु पर्थ्यो, त्यो आउन सकेन, अट्न सकेन।
हो हो होइन, नआएकै चाहिँ होइन, तर कार्यान्वयनको पाटोमा लगेर जुन गेम चेन्जर यो प्रोग्राम भन्छौँ नि हामी, त्यो हिसाबमा चाहिँ अहिलेको बजेट अलिकति सायद यो केन्द्रीय सरकारको बजेटको हिसाब होला अथवा केन्द्रमा भएको आर्थिक राजनीतिक परिवर्तन के हो
तर बढेको छ नि होइन बजेट त, विगतका बजेटभन्दा प्रादेशिक बजेटहरू, प्रदेशका बजेट
होइन, यस्तो छ, केही न केही बढ्न त यस्तो हुन्छ नि।
बढ्नुको कारण चाहिँ के हो, किन बढाइयो?
बढ्नुको कारण चाहिँ कस्तो हुन्छ भने आम्दानीको स्रोतहरू पनि बढ्छन्, मूल्य वृद्धि सँगसँगै बढ्छ, जनताका आवश्यकताहरू बढ्दै जान्छन्, उसको राजस्वको स्रोत पनि उसले खोज्दै जान्छ। यो कारणले बजेट त बढ्छ नै बढ्छ, घट्ने कुरा भन्ने त हुँदैन। मूल्य वृद्धिको आधारमा पनि बजेट त बढ्छन्। तर अहिले जुन ढङ्गले केन्द्रमा जुन बेलुन फुके जस्तो बजेट आयो नि, त्यो ढङ्गको बजेट आइरहँदाखेरि चाहिँ हाम्रो अलि बेला भएको छैन, किनभने हामी म्याच्योर्ड भइसकेका छैनौँ, हामीले त्यो लेभल मिट गरिसकेको अवस्था नभएको हुनाले बिस्तारै बिस्तारै जानु नै बेस होला। एकैचोटि तपाईँ 5 गियरबाट गाडी स्टार्ट गर्नुभयो भने गाडीको हालत जे हुन्छ, लगभग फेरि धेरै चाँडो गऱ्यो भने त्यो स्थिति पनि हुन्छ। त्यसकारण केन्द्रमा आएको बजेटको सिको गरिरहँदा र केन्द्रको बजेटले ल्याएको नैराश्यताको कारणले पनि कतिपय प्रदेश प्रादेशिक बजेटहरू चाहिँ प्रभावित भएको देखिन्छ।
स्रोतहरू चाहिँ प्रशस्त छ होइन, उसलाई अभाव छैन।
यस्तो छ, तपाईँले जस्तै मैले कोशी प्रदेशकै कुरा गर्नुहुन्छ भने कोशी प्रदेशमा त स्रोतको अभाव हुनै सक्दैन। तपाईँ युवा जनशक्तिको कुरा गर्नुहोस्, तपाईँ प्रकृति स्रोतको कुरा गर्नुहोस्, तपाईँ खानीको कुरा गर्नुहोस्, तपाईँ विद्युतको कुरा गर्नुहोस्, तपाईँ अन्न उत्पादनको कुरा गर्नुहोस्, तपाईँ औषधि उत्पादनको कुरा गर्नुहोस्, ती सबै हिसाबले तपाईँले हेर्नुभयो भने त्यहाँनिर त स्रोतको अभाव त कोशी प्रदेशमा हुँदै हुँदैन। कोशी प्रदेश त हरेक हिसाबले नेपालको युरोप भनेर चिनिने ठाउँ हो। राजधानी पछि अथवा यो चाहिँ बागमती प्रदेश पछिको हरेक हिसाबले सम्भावना भएको ठाउँ हो, किनभने ऊ चिनसँग पनि उसको सिमाना जोडिएको छ, भारतसँग पनि उसको सिमाना जोडिएको छ। त्यो हिसाबले गर्दा अब चियाको कुरा तपाईँले हेर्नु भने चिया उत्पादनको प्रचुर सम्भावना छ, त्यहाँ कफी उत्पादन पनि हुनसक्छ भनिएको छ। त्यसले गर्दा यी हरेक चिजहरू त्यहाँ भएको हुनाले सम्भावना त जति पनि छ कोशी प्रदेशमा बन्न सकिन्छ।
कफीमै आत्मनिर्भर बन्न सक्छौँ हामी होइन, चिया खेती हेर्नुहोस् त, खै त ब्रान्डिङ गर्न सकेको
अझ चिया हेर्नु न, त्यति राम्रो चिया उत्पादन छ तपाईँको इलामको चिया ब्रान्डिङ गर्न हामीले कहाँ सक्यौँ। अब तपाईँ अहिले हेर्नु न, भर्खरै यो सरकार आएपछि 83वटा चियाका उद्योगहरू बन्द भए, नयाँ उद्योग खोल्ने भनेर चाहिँ 83वटा बन्दै भए।
83वटा बन्द भए, कारण के हो, किन बन्द भयो?
कारण त अब सरकारले त्यसलाई सही ढङ्गले ट्रिट गर्न नसक्दा, सही नियम बनाउन नसक्दा, सही ढङ्गले परिचालन गर्न नसक्दाखेरि, वातावरण नबनाइदिँदाखेरि र उत्पादन भएको चिया जुन भारतले निर्यात, हाम्रो चिया भारतमा निर्यात भइरहेको थियो र भारतले आयात गरिरहेको थियो उसको ठाउँबाट हेर्दा, त्यसकारण ती कुराहरू नहुँदा र बन्द भइरहँदाखेरि अथवा त्यो आयात निर्यातमा समस्या आउने बित्तिकै उद्योग त बन्द हुने नै भए।
अब कोशीमा त प्रशस्त सम्भावना छ, तर इच्छा शक्ति र मेहनत गर्यो भने कोशी सरकार त सफल हुन बेर लाउँदैन होइन।
होइन, सफल हुन सक्छ कोशी, हो एकदमै धेरै छ, एकदमै कोशी र बागमती प्रदेशमा एकदमै धेरै देख्छु म।
सम्भावना अवश्य, अवसर र सम्भावना भरिएको प्रदेश हो होइन, त्यसलाई घचघचाउनु पर्यो होइन, जनता पनि नागरिक पनि सोचे।
हो हो होइन, नागरिक त हुनैपर्छ। अहिले देशमा यो खराब परिवर्तन नै नागरिकको कारणले भएको भन्ने मेरो बुझाइ हो नि।
अब मधेसमा के पाउनु भयो? मधेसले पनि 41 अरबको ल्याछ,
यस्तो हुन्छ, हो मधेस प्रदेशले बजेट ठुलो, उसको पनि आकार ठुलो छ, भोल्युम ठुलो भयो।
भोल्युम ठुलो भयो।
अब मधेस प्रदेशमा तपाईँ हेर्नुहुन्छ भने केही केही समस्याहरू छ, जस्तै सामाजिक रूपमा अलिकति दाइजो प्रथाको समस्या छ, त्यहाँ अलिकति महिलाको हेर्ने दृष्टिकोण अलिक फरक छ, पिछडिएका जातिहरूलाई हेर्ने दृष्टिकोण फरक छ। उहाँहरूको बुझाइ के छ भने पहाडिया र मधेसीहरूको बिचको जुन ग्याप छ त्यो ग्याप छ भन्ने उहाँहरूको बुझाइ छ। तर मेरो बुझाइ त्यो छैन, किनभने मेरो धेरै साथीहरू हुनुहुन्छ, म वर्षको 2-4 पटक चाहिँ मधेस प्रदेशमा गएर बस्छु, मेरा साथीहरूसँग उहाँहरूसँग पनि कुरा हुन्छ, प्राध्यापकहरू हुन्छ, अरू हुनुहुन्छ। त्यहाँ मधेसी र पहाडियाको बिचको ग्यापभन्दा त्यहीँ बसेका मान्छेहरूको तल्लो जाति र माथिल्लो जाति, धनी र गरिबको बिचको एकदमै ठुलो खाडल छ। त्यसकारण पहिला त्यो खाडल आफैभित्रबाट समापन गर्नुपर्छ, एउटा कुरा त मधेसमा। दोस्रो कुरा के हुन्छ तपाईँको भने यहाँ आएर केन्द्रीय सरकारसँग चाहिँ मधेस र पहाडको भनेर बार्गेनिङ गरेर म पहाडियाहरूले हेप्यो भनेर तपाईँको चाहिँ त्यहाँबाट हरेक कुराहरू चाहिँ हामी हेप्यौँ पेल्यौँ चाहिँ समानता हुनुपर्छ भनेर जाने, अनि मधेसमा गएर सरकार बनाउँदा त्यो कुरा भुल्ने, त्यहाँका गरिब, त्यहाँका पिछडिएका, त्यहाँका जनजाति, त्यहाँका तल्लो स्तरका मान्छेहरू त्यो सबैलाई भुल्ने। र त्यहाँ तपाईँले हेर्नु भने सरकारमा बस्ने अधिकांश मान्छेहरूलाई तपाईँले हेर्नुभयो भने इलाइट पर्सन, इलाइट जातका मान्छेहरू, हुने खाने वर्गका अथवा हिजो चाहिँ पुराना दलकै मान्छेहरू, तिनीहरूकै बाहुल्यता भएको देखिन्छ, एउटा कुरा। अर्को कुरा तपाईँले हेर्नुभयो सांसददेखि लिएर तपाईँ मन्त्रीमण्डल हेर्नुभयो भने त्यहाँनिर न कोही छेत्री छ, न कोही बाहुन छ, न गुरुङ छ, न मगर छ, न राई छ, न लिम्बू छ, होइन, न विश्वकर्मा। यो त कमसेकम यहाँ हामी हेप्यौँ भन्नेले त्यहाँ गएर ती कोही न कोहीलाई त त्यहाँ चाहिँ त्यो त अल्पमतमा छन् क्या ती मैले अघि भनेका जातिहरू, तिनीहरूलाई कहीँ न कहीँ संरक्षण गर्यो भने पो बल्ल यहाँ घचघच्याएर केन्द्रलाई दबाब दिन सकिन्छ। सबैभन्दा ठुलो समस्या सामाजिक र त्यो खालको समस्या छ तराईमा, नम्बर 1। नम्बर 2 तराईमा के छ भने अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो जुन पानीको सतह छ यो बिस्तारै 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 तल जाँदैछ र सिँचाइको समस्या बिस्तारै हुँदैछ।
हो, सुक्खा हुँदैछ जमिनहरू।
यदि हामीले हो सुक्खा हुँदैछ, यदि हामीले तराईलाई सुक्खा हुनबाट रोक्न सक्यौँ भने अथवा चुरेको जुन दोहन छ त्यो पनि एउटा कारण हो।
हो,
यो विशेष गरेर अघिल्लो सरकारको पालामा पनि धेरै चुरेको दोहन भएको छ र त्यो जुन पानीको सतहलाई अथवा पानीका समस्या समाधान गर्ने हामीसँग धेरै नदी, कमला नदी लगायतका धेरै नदीहरू छन् जसको कारणले तराईमा लगेर सिँचाइ गर्न सकिन्छ, कोशीकै पनि ल्याउन सकिन्छ, किनभने त्यो चाहिँ त्यसले छुन्छ कोशी नदीलाई।
हजुर
कोशी नदी चाहिँ राजविराजको नजिकैबाट अथवा सप्तरीको नजिकैबाट चाहिँ सप्तरी र सुनसरीको बिचबाट बग्ने हुनाले त्यहाँ छोको भएर पनि त्यसलाई के गर्न सकिन्छ भने सिँचाइमा ल्याउन सकिन्छ।
हजुर
र यता तपाईँको यो मरिन कोशी मरिन डाइभर्सन जुन छ, सुनकोशी मरिन डाइभर्सन, त्यो लग्यो भने त तराईको कायापलटै हुन्छ।
हजुर,
त्यसले गर्दा यो ढङ्गले यसरी सबैभन्दा पहिला तराईको सिँचाइलाई एक नम्बर प्राथमिकतामा राखेर त्यहाँ सिँचाइ गर्न सकियो भने त्यहाँ फलफुलको उत्पादन पनि हुन्छ। जुन फलफुल र तरकारी र फलफुल जुन हामीले अहिले पनि विष भएको तरकारी र फलफुल बाहिरबाट ल्याएर खानु परेको छ, त्यसको चाहिँ आत्मनिर्भरतामा एकदमै धेरै जान्छ।
ओ तरकारी त्यस्तै हुन्छ
र त्यहाँका किसानहरूको दयनीय अवस्था तपाईँले हेर्नुभयो भने त्यहाँ 7-8 रुपियाँ किलोको तरकारी यहाँ हामीले काठमाडौँमा 80 देखि 100 किन्नुपर्छ। त्यसकारण त्यस्ता कुराहरूलाई चाहिँ एकदमै कम सम्बोधन गरेको देख्छु बजेटले, त्यो त्यहाँको समस्या हो। र अर्को कुरा त्यहाँको सबैभन्दा सकारात्मक कुरा के छ भने त्यहाँ यति राम्रो मेन पावरहरू छ। तपाईँ सबैभन्दा चाहिँ धनुषा जिल्ला सबैभन्दा बढी विदेश गएको, खाडी देशहरूमा गएको युवाहरू गएको जिल्लामा पर्छ। त्यसकारण ती युवाहरूलाई चाहिँ हामीले ती ठाउँमा गएर जुन जुन काममा लागेका छन् र ती अधिकांश तपाईँले तराईका जिल्ला हेर्नु भने ती सोझा साझा जनताहरू, पिछडिएको वर्ग, अलिक पिछडिएको भूगोल त्यस्तै ठाउँका बढी गएको देखिन्छ क्या। त्यसले गर्दा तिनीहरूलाई हामीले यहाँ मात्रै ल्याएर उहाँ जे काम उनीहरूले गरे त्यो विदेशमा बस्दा त्यही काममा लगाउने हो भने हाम्रो यो जुन मधेस प्रदेश छ वास्तवमा यसलाई साँच्चीकै उज्जवल बनाउन खोज्ने, किनभने यसले यति धेरै सम्भावना खोजिरहेछ, यति धेरै सम्भावनातिर जान खोजिरहेछ।
होइन। वनका कुरा गरेका छ, उद्योगको कुरा गरेका छ, कृषि, शिक्षा, स्वास्थ्य, मधेसले चाहिँ योजना यसलाई प्राथमिकतामा उजागर।
हो हो हो, तपाईँलाई यहाँ भनिदिन्छु म, एउटा समस्या भनेको उसको बिजुली कम छ, उसको आफूले निकालेको।
हो
तर प्रदेश के हो भने उसले बिजुली निकाल्यो भने उसले बिजुली नपाउने भन्ने त होइन नि। तपाईँको बागमती र कोशी, विशेष गरेर कोशी अपार सम्भावना भएको हो बिजुली, त्यहाँबाट ल्याएर बिजुली सप्लाई गरिदिने र त्यहाँको ऊर्जा विकास गर्न सकिने हो भने, र कृषिमा पनि के छ भने मैले अघि भने जस्तो तपाईँलाई सिँचाइको सुविधा उपलब्ध गराइदिने हो भने मलाई लाग्छ त्यहाँ त्यो प्रदेशबाट पनि कृषिमा बढी नै उत्पादन गर्न सकिन्छ।
ओ हो
किन सकिन्छ भने तपाईँको समथर हुने बित्तिकै कृषि गर्न सजिलो हुन्छ। तपाईँ अबको कृषि भनेको हिजोको मिति जस्तो हलोले जोतेर वा कुटो कोदालोले खनेर होइन, अब ट्र्याक्टर लगाउने हो। त्यस कारण जतिसम्म जमिन भयो, ठुलो ठुलो जमिन भयो, त्यतिमा चाहिँ तपाईँको ट्र्याक्टर मार्फत अथवा अरू यन्त्र मार्फत चाहिँ कृषि गर्ने हो भने त्यसको उत्पादनै वृद्धि भएर जान्छ।
हो
र अर्को तपाईँलाई भनिदिन्छु, तराईको राम्रो पक्ष के छ भने अत्यन्तै धेरै काम गर्ने कल्चर छ तराईमा।
हो हो
त्यो काम गर्ने कल्चर चाहिँ बरु हामी पहाडियाहरू अथवा पहाडतिरको मान्छेहरूले त्यो काम गर्ने कल्चर म कम देख्छु। यो ओभरअलको कुरा गर्दैछु, कोही अत्यन्तै धेरै काम गर्ने पनि मेहनती हुनुहुन्छ तराईतिर नभएको, के अरे पहाडतिर नभएको मैले भनिनँ, तर तराईको साथीहरूलाई मैले हेर्छु काम गर्ने कल्चर, मेहनत गर्ने कल्चर चाहिँ अझ पहाडी समुदायको भन्दा तराईका समुदायहरूको बढी छ।
हो
त्यसकारण त्यो काम गर्ने कल्चरलाई चाहिँ बजेटले त्यति धेरै समेटेको देखिँदैन। त्यसकारण त्यसलाई समेटेर युवा जनशक्ति परिचालन गर्न सक्यो भने जुन उसले राखेका प्राथमिकताहरू त्यो उसका पुरा हुन्छन्। तर यदि युवा जनशक्तिलाई जबसम्म रोक्दैन र महिला र पिछडिएका वर्गहरूको जुन समस्या छ त्यसलाई अहिले पनि बोकिरहन्छ, दाइजो प्रथा लगायतका कुराहरूलाई उन्मूलन गर्नेतिर, बालविवाहदेखि लिएर त्यहाँतिर जाँदैन प्रथा विविध छन्, त्यसलाई रोकेन भने उसले ल्याएको बजेट अहिले पनि कार्यान्वयन गर्न उसलाई निकै नै असजिलो पर्छ जस्तो लाग्छ मलाई।
हो हो बालविवाहदेखि लिएर दाइजो प्रथा, बोक्सीका प्रथाहरू धेरै कुरा छ, चुनौती धेरै पनि छ।
चुनौती तराईमा धेरै छ, त्यो प्रदेशमा, मधेस प्रदेशमा म निकै देख्छु कार्यान्वयनको पाटोमा चाहिँ।
तर मधेस प्रदेश सिरियस हुनु पर्यो होइन बजेट कार्यान्वयन सवालमा।
हो, त्यहाँको जनतालाई पनि मेरो अनुरोध के हो भने अलि बढी सजग हुनुपर्छ। किनभने तपाईँ त्यहाँका जनताहरू धेरै हेपिए, धेरै पेलिए, दोहोरो तेह्रो मारमा सबैभन्दा धेरै त सीमापारीको मारमा पेलिए। हाम्रो बुझाइ के रह्यो भने त्यो तराईमा बस्ने जति सबै मान्छे पारीको हो भन्ने बुझाइ सबैभन्दा खराब बुझाइ हो। तर त्यहाँ सबैभन्दा धेरै नेपालको भूमिको लागि लडेर चाहिँ धेरै दुःख पाउने चाहिँ त्यहीँको तराईको चाहिँ अथवा त्यो मधेस प्रदेशको चाहिँ जनता हो। एउटा त्यो पेलाइमा छ। अर्को खालको चाहिँ त्यहाँको नेतृत्वको जुन पेलाइ छ त्यो पेलाइमा पनि छ। अर्को कुरा सुक्खा भइसकेको उत्पादनले बजार पाउँदैन। जस्तै अहिले तपाईँ हेर्नु न, आँप आँपले यस अहिले चाहिँ यो वर्ष चाहिँ अलिकति पाउने आश चाहिँ मैले गरेको छु, तर आँप उत्पादन यति राम्रो हुन्छ त्यसले बजार पाउँदैन। त्यसकारण यस्तो कुराहरूमा चाहिँ जनता सजग भइदियो भने मलाई लाग्छ बजेट कार्यान्वयन पनि सजिलो हुन्छ र अर्कोपल्ट बजेट ल्याउन पनि सरकारलाई अलिक जनमुखी बजेट ल्याउन पनि दबाब पर्छ।
तर सातवटा प्रदेशलाई हेर्ने भने बागमती अलिक ठुलो बजेट ल्याएको छ होइन, बागमतीतर्फ लाग्यौँ न।
बागमतीको यस्तो छ हो, बागमतीको चाहिँ यस्तो के छ भने सम्भावना पनि बढी छ, राजस्व सङ्कलन पनि बढी छ र कृषि हेर्दाखेरि जस्तै काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता सहरहरू बढी छन् अथवा चाहिँ तपाईँ चितवन जस्तो सहर छ अथवा तपाईँ मकवानपुरको हेटौँडा जस्ता सहर बढी छन् भनेर भनिए पनि कृषि वनले ढाकेको क्षेत्रहरू यहाँका 13वटा जिल्लालाई तपाईँले हेर्नु भने एकदमै बढी देखिन्छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि उसको बजेट ठुलो हुन्छ, किन काठमाडौँ उपत्यका नेपालको राजधानी छ, पर्यटकीय हिसाबमा हेर्ने भने नेपालमा आउने सबैभन्दा पहिला पर्यटकहरू आउने भनेको बागमतीमा अथवा काठमाडौँमा हो। त्यसले गर्दाखेरि पनि यहाँ धेरै ठुलो चाहिँ तपाईँको पर्यटकबाट चाहिँ आम्दानी हुन्छ, त्यसले गर्दा पनि यहाँको बजेट बढी हुने नै भइहाल्यो। अर्को कुरा क्षेत्रफलको हिसाबमा पनि यो कमजोर छैन होइन, जस्तै तपाईँ सुदूरपश्चिम अथवा कम क्षेत्रफल भएको अरू जस्तो छैन। अब तपाईँ अर्को यो एयरपोर्टको हिसाबले हेर्नु भने एयरपोर्ट भन्सार पनि तपाईँको यहीँ देख्नुहुन्छ। अन्य सेवाको हिसाबले हेर्नु भने सेवाबाट हुने आम्दानी पनि यहाँ धेरै छन्। उद्योग धन्दाहरूको हिसाबले हेर्नु भने उद्योग धन्दाहरू पनि धेरै छन्। स्वास्थ्यको हिसाबले हेर्नु भने ठुला ठुला हस्पिटलहरू पनि यहीँ छन् होइन। तब तपाईँ अझै चितवनतिर जानुहुन्छ भनेदेखि त कृषिको कुरा, मत्स्य पालनको कुरा, तपाईँले त्यहाँनिर चाहिँ कुखुरा पालनको कुराहरू होइन, दुधको हिसाबमा आत्मनिर्भर हुने यी सबै कुराहरू चाहिँ मासुका हिसाबले या हामी यही बागमती प्रदेशमै हुने हुनाले उसको बजेटको आकार ठुलो हुनु स्वाभाविकै हो।
ओहो, मासुका हिसाबले पनि। ओ
र तपाईँले यसमा अर्को जुन मेन पावरको कुरा गर्नुहुन्छ त्यो पनि आफैमा यसको सकारात्मक छ। यो आफै पहिलादेखिको मेन पावर र बाहिरबाट आएर बसेको मेन पावर पनि यहाँ अत्यन्तै सक्षम मेन पावर छ। त्यो हिसाबले पनि यसको बजेट ठुलो हुनु, कार्यान्वयनमा बढी सम्भावना हुनु र कतिपय केन्द्रीय सरकारसँग सहकार्य गर्नलाई पनि यहाँको सरकारलाई सजिलो हुन्छ। त्यसले गर्दा पनि बजेटको आकार पनि ठुलो छ, राजस्व सम्भावना पनि बढी छ, त्यो देखिन्छ यहाँको बजेटमा। र कार्यान्वयनको पाटो तपाईँले हेर्नुभयो भने अलिकति जनता बढी सजग भएको कारणले गर्दाखेरि पनि कार्यान्वयनमा अलिक सहज होला कि जस्तो पनि लाग्छ। अब बागमतीको बजेटमा कतिपय कुराहरू चाहिँ ओभरल्याप भएका छन् केन्द्रीय सरकारसँग। अब त्यो विषयमा चाहिँ सुरुदेखि मैले उठाइराखेको कुरा के हो भने यो तिनटै सरकार चाहिँ हिँड्दा सँगै हिँडे जस्तो तर झगडा नगरे जस्तो, नठोकिए जस्तो हुनुपर्छ भन्ने छ। र यो प्रदेशको पनि त्यो चाहिँ यहाँ पनि लागु हुन्छ। हेर्दा सँगै हिँडे जस्तो देखिँदैन, कहिलेकाहीँ विवाद गरेको जस्तो देखिन्छ होइन, कहिलेकाहीँ चाहिँ अब यो सबैभन्दा प्रदेशको हिसाबले सक्षम भएको कारणले गर्दा पनि कतिपय कुराहरू केन्द्रीय सरकारसँग चाहिँ अमिल्ला जस्ता पनि देखिन्छन्। यो समग्र बजेट हेर्दा यहाँको त्यस्तो देखिन्छ। कार्यान्वयनको पाटो चाहिँ अरू तुलनात्मक रूपले बागमतीको अलिक कार्यान्वयन हुन्छ कि जस्तो मलाई लाग्छ, कार्यक्रमको हिसाबले मलाई त्यस्तो लागेको हो।
ए कार्यक्रम पनि उपयुक्त आएको छ, जनहितमै आएको छ, अलिकति परिणाम दिने खालको,
यस्तो छ, अलिकति उहाँहरू पनि केन्द्रीय बजेटबाट प्रभावित हुनुहुन्छ र अलिकति अहिले चाहिँ बागमतीको मैले हेरेँ होइन, त्यो त उहाँहरूले कोसिस गर्नुभएको छ, तर उहाँहरू पनि कहीँ कहीँ अहिले पनि अलिकति बढी केन्द्रीय सरकारको सिको गरेको अथवा अलिकति बढी कामभन्दा अलिक देखाउनेमा बढी जाने होइन, अलिकति सामाजिक सञ्जाल अथवा सञ्जालतिर जस्तो जाने, अलिकति बढी विज्ञापन गर्ने खालको जस्तो त्यो खालको अलिकति देखिन्छ।
प्रदेशलाई उठाउने खालको अर्थतन्त्र चलायमान बनाउने खालको।
तर पनि अब म उहाँहरूलाई कार्यान्वयनको पक्षमा चाहिँ जसरी बजेट ल्याउने बेलामा अलि बढी उत्साहित भएर ल्याएको बजेट छ बागमती प्रदेशको, कार्यान्वयनमा पनि त्यत्तिकै उत्साह देखाउनु भयो भने कार्यान्वयन गर्न सजिलै होला। विशेष गरेर उहाँले पूर्वाधारको लागि जुन ढङ्गले आउनुभएको छ, पूर्वाधार अब तपाईँ पूर्वाधारको पनि पूर्वाधार भन्ने रोड त यहाँ निकै राम्रो भइसकेको छ पहिला नै पनि होइन बागमतीको।
हजुर हजुर। अब कति पूर्वाधार भन्ने अब अरूहरू अति आवश्यक के हो?
अब त्यसलाई पूर्वाधार भन्नुभन्दा पनि अब कतातिर जानुपर्छ बागमती प्रदेश जस्तो लाग्छ भने फेरि बागमती प्रदेशको यस्तो छ, अन्य प्रदेशहरूले पनि सिक्ने बागमती प्रदेशबाट हो। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ मलाई के लाग्छ भने जे हो कृषिलाई पनि उद्योगसँग जोड्नुपर्छ।
यो जेठो प्रदेश हो, ठुलो प्रदेश हो होइन?
अनि जुन वन जङ्गल अहिले अर्को सबै प्रदेशहरूले एउटा सिको के गरेका छन् भने यो धेरै पहिलादेखि हामीले उठाउँदाखेरि पनि उहाँहरूलाई त्यो लागेन, वन जङ्गलमा सडे गलेका अथवा लडेका पुराना भएका काठहरूलाई सदुपयोग गर्ने भनेर भन्नुभएको छ। त्यो सबै प्रदेशहरूले त्यो चाहिँ सायद कार्यान्वयन होला यसपालि जस्तो लाग्छ। त्यो एउटा सकारात्मक कुरा सबै प्रदेशको साझा भएको हुनाले मैले भन्दै, त्यसले गर्दाखेरि अलिक सचेत जनता बस्ने भएको कारणले बागमती प्रदेशमा अब सरकार बिचमा परिवर्तन भएन प्रदेश सरकार भने सबै तपाईँको कस्तो समस्या हुन्छ भने सरकार प्रदेश सरकार परिवर्तन हुने बित्तिकै उसको रेस्पोन्सिबिलिटी मैले ल्याएको होइन भन्ने हुन्छ कि सबैभन्दा दुःख त्यहीँ छ। त्यसकारण त्यो पक्षमा अलिकति ध्यान दियो भने मलाई लाग्छ बागमतीको बजेट कार्यान्वयन होला।
अब यो बजेटलाई अझ बढी सफल पार्नको लागि प्रदेशले अझ सिकाउनु पर्यो, अन्य प्रदेशलाई पनि दबाब दिनु पर्यो होइन?
हो, त्योमा चाहिँ अब
कसले बढी काम सफल गर्ने, बजेट कसले कार्यान्वयन गर्ने,
तपाईँले भने जस्तो त्यो हामीले गण्डकीमा गएर अलिकति त्यो कुरा जोड्न सकिन्छ।
प्रतिस्पर्धामा आउनु पर्यो सातवटा प्रदेश।
हो, अब जस्तै भनौँ न, गण्डकीले अहिले जुन उसको पोखरा त्यहाँ पर्ने हुनाले उसले पर्यटकीय हिसाबलाई जुन ढङ्गले उसले लिएर आएको छ, त्यो पर्यटकलाई मलाई के लाग्छ भने अहिलेको खासै त्यति ठुलो पर्यटन साह्रै राम्रो उद्योग छ हाम्रो लागि, साँच्चै राम्रो अवस्था पर्यटनबाट के छ त भने हामी साँच्चैकै राम्रो अवस्था पनि प्राप्त गरेका छौँ है। तपाईँ देशैभरि, तपाईँ बागमतीको हेर्नुहोस्, तपाईँ कोशीको हेर्नुहोस्, तपाईँ गण्डकीको हेर्नुहोस्, लुम्बिनीमा अलिक कम भए पनि छ त्यहाँ पनि पर्यटनको हिसाबले।
हजुर,
हामीले पुर्याउन नसकेको चाहिँ कर्णालीमा हो पर्यटन, धेरै लान सक्ने भए पनि त्यहाँ अहिले हामी आउँछौँ। अब मैले गण्डकीमा थिएँ, मैले गण्डकीको कुरा गरिरहँदाखेरि चाहिँ गण्डकी हामीले यो पर्यटनलाई चाहिँ त्यत्रो ठुलो इफोर्ट लगाएर, त्यत्रो ठुलो रिसर्च गरेर, त्यत्रो ठुलो साइन्टिफिकली हामीले अहिलेको पर्यटकलाई लगिरहेको छैनौँ। नेपाल गन्तव्य पर्यटन गन्तव्य राम्रो छ भनेर भनेको छ, विश्वका मान्छेहरूले नेपालमा पर्यटनको हिसाबले जाउँ भन्ने छ, अनि केही केही पर्यटन व्यवसायीहरूले पर्यटनमा लाग्दाखेरि फाइदा भएको देखेर त्यो टाइप्सको पर्यटन छ हाम्रोमा। सिधा कुरा तपाईँलाई मैले ठ्याक्कै मेरो आफ्नो रिसर्चले मैले तपाईँलाई म भर्खरै भनिदिन्छु, म 2-3 दिन अगाडि भारतको 10 दिने भ्रमण सम्पन्न गरेर आएँ।
देखासेखी गर्ने। ए
अब मैले त्यहाँनिर चाहिँ के रहेछ, म तपाईँलाई एउटा गजब पर्यटन मैले गण्डकीसँग जोड्यो, किन गण्डकी चाहिँ पर्यटनसँग धेरै सामिप्यता राख्छ। जस्तै म 15 दिनको लागि भनेर गएको थिएँ, म विशेष गरेर मेरो आफ्नो अलिकति व्यक्तिगत काम पनि थियो, अनि मैले अरू केही रिसर्च पनि गर्नु थियो।
हजुर
यो पछिल्लो नेपालमा भएको राजनीति परिवर्तनको विषयमा त्यहाँका जनता, त्यहाँका सरकारी कर्मचारी, त्यहाँका डक्टरहरू, त्यहाँका वकिल, नेपालबाट गएका बसेका मान्छे, राजनीतिशास्त्रका विद्यार्थीहरू, उहाँहरूको सोचाइ के छ, विकासको सन्दर्भमा अघिल्लो पटक र अहिले पटकमा दिल्लीले कति फड्को मारो, नेपालले सिक्नुपर्ने कुरा के हो, नेपालबाट उसले के सिक्छ, यी कुराहरूको अध्ययनमा गएको हो। हाम्रो विषयवस्तुसँगै छ यो। अब म तपाईँलाई पर्यटकको कुरा गरिदिन्छु।
हजुर,
म लगभग 15 दिन जति बस्छु भनेको थिएँ, मलाई निकै गाह्रो भयो 10 दिन कटाउन। म 10 दिनपछि म मेरो कार्यक्रमलाई सिध्याएर म आएँ। तर नेपाल आउने पर्यटकको के हुँदो रहेछ म तपाईँलाई भनिदिन्छु। भारतीय पर्यटकहरूको एक हप्ता 10 दिन बस्ने गरी आयो भने 10 दिन बस्ने गरी आएको 15 दिन, 15 दिन गरी बस्ने आएको 20 दिन बस्दो रहेछ। कारण के रहेछ म तपाईँलाई त्यो कारण उनीहरूकै मुखबाट भनिदिन्छु। मैले यसपालि त्यो कारण पनि लिएर आएँ। सबैभन्दा पहिला यहाँको हावापानी, तपाईँ अहिले दिल्लीमा तपाईँ हिँड्नुभयो भने कस्तो छ तापक्रम भन्नुभयो भने तपाईँले पुस माघमा दुईवटा हिटर दुईतिरबाट झुन्डाएर हिँड्दा तपाईँलाई जस्तो ताप आउँछ त्यस्तै ताप छ होइन, त्यो राप, त्यो खालको राप छ।
ओहो, त्यो राप
अनि यहाँबाट गएको पर्यटक चाहिँ त्यो रापमा हिँड्नै सक्दैन, उसलाई जति सक्दो नेपाल फर्केर आउँ भन्छ।
पोल्ने राप
त्यो ठाउँबाट आएको पर्यटक यहाँ चाहिँ यो प्रकृति एसी भएको कारणले गर्दाखेरि ऊ सकभर एक दिन दुई दिन भयो भने बस्न पाऊँ भन्दो रहेछ। हेर्नुहोस् त, हाम्रो सकारात्मक कुरा हो, त्यसलाई हामीले के गर्यौँ त, अवसर हो यो, सधैँ रहिरहन्छ, यसलाई हामीले प्रयोग गरेको म चाहिँ खासै देख्दिनँ।
त्यो त अवसर हो नि।
एक दोस्रो कुरा, तपाईँ सरसफाइको हिसाबमा हेर्नुहुन्छ भने अहिले अब मेरा साथीहरू हुनुहुन्छ त्यहाँ दिल्लीमा, उहाँहरूलाई भन्नु त म भनेरै आएँ, माइन्ड गर्नुहुन्न होला। अहिलेभन्दा 20, 25, 30 वर्ष अगाडि हामी काठमाडौँ जति फोहोर भनेर हामी सधैँ फोहोरका फिल्मै बन्थे होइन। हरिवंश दाई र मदन कृष्ण दाईले त त्यो कतिवटा टेलिसिरियलै बनाउनु भयो, त्यही अवस्था अहिले दिल्लीको छ। फोहोर फोहोर छ त्यहाँ होइन, दुर्गन्ध छ, गर्मी त्यस्तै छ।
त्यस्तो फोहोर छ है, दुर्गन्ध।
तर सकारात्मक कुरा के छ भने विकासको पूर्वाधारको हिसाबले हेर्नुहुन्छ भने बाटोको हिसाबले तपाईँ हेर्नुहोस्, रेलको हिसाबले हेर्नुहोस्, मेट्रोको हिसाबले हेर्नुहोस्, अरू संरचना बन्ने हिसाबले हेर्नु, उद्योगको हिसाबले हेर्नु, हामीभन्दा उनीहरू धेरै अगाडि छन्। त्यसैले गर्दा अब त्यो उद्योगतिर सिक्ने कुरा हाम्रो अर्को दिनको विषयवस्तु होला। अब म ठ्याक्कै तपाईँ पर्यटनतिर आउने हो भने उहाँहरू के भन्नुहुन्छ भने पर्यटनको हिसाबमा यो हाम्रा लागि इन्डियनहरूलाई नभिसा चाहिन्छ। हेर्नुहोस् है, यो कोशी प्रदेशलाई पनि काम लाग्छ, विशेष गरेर हलेसी र ताप्लेजुङको लागि।
ओ पाथिभरा,
अनि यो उहाँहरू अर्को पाथिभरा, ताप्लेजुङको पाथिभरा र अनि यहाँ चाहिँ हाम्रो यो सीता माताको जन्मभूमि छ नि जनकपुर, त्यहाँ पनि त्यति धेरै आउने।
ओ हो
त्यसको चाहिँ यति राम्रो प्रकृतिको एसी, अनि हाम्रो आतिथ्यता अतिथिहरूलाई हामीले जुन व्यवहार गर्छौँ, जस्तै तपाईँ हाम्रो कस्तो छ उनीहरूकै भनाइमा म तपाईँलाई भन्छु, जस्तै एउटा इन्डियन आएर नेपालीलाई काहीँ बाटो देखाइदिनु भन्यो भने सकभर उसले त्यो दो बाटो कटाएर पुऱ्याइदिन्छ अरे क्या, उनीहरूकै भाषा भनेको है मैले, त्यति सहयोगी छन्।
ए
अनि कस्तो छ अरे भने जस्तै उनीहरूलाई भारू नेपाली पैसा चाहियो र भारू छ भने सकभर उसले आफै साटिदिन्छ, नभए पसलमा गएर न ब्याङ्कमा काहीँ न काहीँ त्यो व्यवस्था गरिदिन्छ अरे। तर तपाईँ नेपाली पैसा लिएर जानुभयो भने दिल्लीमा काहीँ पनि चित्तै दिनु भने पनि कसैले लाँदैन, भनेपछि त्यो नेपाली छ भने भोलि काम लाग्छ भनेर लाने भयो।
ओ हो,
त्यसले गर्दा त्यो पाटो जुन हाम्रो सकारात्मक छ नि, र गण्डकीमा अझ बढी छ भन्छन् उनीहरू।
जुन गुरुङ समुदायमा अझ बढी छ अरे क्या। त्यो आतिथ्यता स्वीकार गर्ने र अतिथिहरूलाई अतिथि देव भव सत्कार गर्ने, सम्मान गर्ने, नयाँ किसिमका खानेकुराहरू बनाएर खान दिने त्यो अझ बढी छ।
हो, लाहुरेहरू छन्, सत्कार गर्ने, सम्मान गर्ने, ओहो,
मैले उहाँहरूकै इन्डियन साथी हो प्याकेज, मैले इन्डियन साथीहरूकै भाषा भनिदिएको है, यो मेरो आफ्नो, त्यसलाई मैले आफ्नो भाषामा मिलाएको मात्रै हो।
पर्यटनका प्याकेजहरू छन् त्यहाँ।
त्यसले गर्दा त्यो सम्भावना चाहिँ छ गण्डकी प्रदेशसँग। त्यसले गर्दा त्यो सम्भावनाहरूले नचिनेको पनि होइन, चिनेको छ, तर त्यसलाई पोखरा मात्रै सीमित राख्नु भएन, त्यसलाई चाहिँ सबैतिर पुर्याउनु पर्यो। त्यसले गर्दाखेरि उसले पर्यटनलाई प्राथमिकता दिएको त छ, भए पनि त्यो ढङ्गको एउटा रिसर्च भएर त्यो तरिकाको बजेट ल्याउनलाई छुटेको देखिन्छ। एक दोस्रो कुरो कृषिको कुराहरू जुन उसले गरेको छ, हुन त मेन पावरको कुराहरू पनि गरेको छ, तर त्यो मेन पावरलाई केमा प्रयोग गर्ने त उसले, कृषिमा गर्ने या चाहिँ पर्यटन उद्योगमा गर्ने त, त्योमा ऊ क्लियर हुनुपर्छ होइन। त्यसकारण हामीले हाम्रो उत्पादन कृषि, म त के देख्छु भने गण्डकीमा मैले जति कृषि उत्पादनको सम्भावना देखेको छ, अर्ग्यानिक कृषि उत्पादन गर्ने त्यो सबै उत्पादनले चाहिँ हामीले पर्यटकहरूलाई मात्रै सत्कार गर्नु त त्यसलाई पर्यटनहरूलाई हाम्रो उत्पादन उपभोग गरायौँ भने त्यो आफै आत्मनिर्भर हुन्छ।
ओ, मेनुमा त्यही राख्यौँ भने पनि पुग्छ।
त्यो हो। तपाईँलाई अस्ति एकजना म रमाइलो प्रसङ्गै हो यो, हामीले सिक्नुपर्ने सानो कुरा तर गजब कुरा। मैले यहाँबाट अब त्यहाँ बस्दा खाना हुन्छ भनेर त्यहाँको मलाई इन्डियाको चिउरा त्यति मन पर्दैन, अनि बिस्कुटहरू त्यहाँ राम्रै उत्पादन हुन्छ, तैपनि मैले यहाँबाट कोदोको बिस्कुट लिएर गएको थिएँ क्या।
ए
कोदोको बिस्कुट 5-7 वटा ल्याएको थिएँ, साथीहरू पनि हुन्छ, उहाँहरूलाई दिएँ। उहाँहरूले त्यसलाई यति यति राम्रो मान्नुभयो। हामीले यहाँ पर्यटक, भारतीय पर्यटकलाई कोदोको बिस्कुट मात्रै दियौँ भने पनि भारतीय पर्यटक खुसी हुँदो रहेछन्। अस्ति भर्खर एउटा न्युज आयो नि, भारतीय पर्यटकले बाटैमा पकाएर खाए, फोहोर गरे, यो त्यो भनेर।
ओ
त्यो उनीहरूलाई गाली गर्नुभन्दा पनि त्यो हामी सुध्रिनुपर्छ भन्ने मेरो बुझाइ हो क्या। हामी गएर पनि त्यहाँ गर्ने त्यस्तै हो सम्भव भएको ठाउँमा। त्यसकारण उनीहरूलाई फेरि बाटोमा पकाएर खान कुनै गाह्रो लाग्दैन, उनीहरूकोमा त्यो लगभग त्यस्तै छ। तर हामीले वातावरण, पर्यटक हो नि त ऊ, उसलाई त्यो खालको वातावरण बनाइदिउँ कि बनाइदिउँ त केही भएन भने उसले छाप्रो मात्रै बनाएर त्यहाँ चाहिँ पर्यटकहरूले पकाएर खाने ठाउँ भनेर थोरै पैसा लियौँ भने पनि हाम्रो आम्दानी भयो, उनीहरू पनि सिभिलाइज भयो नि।
ओ
त्यस कारण त्यो कारणले पनि हामीले भन्छ हाम्रो मोही भयो, हाम्रो लस्सी भयो, तपाईँको हाम्रो यो कोदोको बिस्कुट भयो, कोदोको बिस्कुट भयो, नरिवलको कुरा नभयो, यी सबै कुराहरू चाहिँ उनीहरूलाई यति मन पराएर खाएको देखियो।
ओ, बेल छ त्यस्तै हेर्नुहोस् त, नरिवलहरू छ हामीसित छन्।
अनि उनीहरूले के भन्यो भने अब नेपाल एक दुईजनाले के भन्नु भने, म डक्टरको कुरा डक्टरमा लगेँ, डक्टरले के भन्नु भने अब नेपाल आएको बेलामा त्यो के अरे कोदो फापरहरूको मोमो चाहिँ खाएको छैन, त्यो मोमो चाहिँ कहाँ पाउँछ भन्नु। मैले 10वटा मोमो, त्यो कोदोको मोमो कुन तपाईँ प्रदेशमा जानुहुन्छ, काठमाडौँमा जानुहुन्छ यहाँ पाउँछ, पोखरामा जानुहुन्छ यहाँ पाउँछ, तपाईँ चाहिँ नाम्चे बजारतिर जानुहुन्छ यहाँ पाउँछ।
हजुर,
मैले त्यो दिएँ क्या उहाँहरूलाई। त्यो हामीले न हामीले कोदोको मोमोको विज्ञापन गऱ्यौँ, न हामीले हाम्रो फापरको मोमोको विज्ञापन गऱ्यौँ, न हामी ग्रिन मोमोको विज्ञापन गऱ्यौँ होइन।
हामी विदेशीको कुराको मात्र विज्ञापन गर्छौँ।
यति धेरै चिजहरू छ नि।
मकै छ, त्यो हरियो मकै हेर्नु त उसिन्यो भने पनि कति बिक्छ अहिले त।
हो हो हो, बिक्छ, एकदमै राम्रो छ क्या।
मोमोको साटोमा त मान्छेले स्वास्थ्यको हेरेर मकै खान थालिसके होइन?
हो हो, त्यो मात्रै होइन, सुन्नु न, हामीले त होइन न, सुन्नु न, म त्यो पनि थालेँ, मोमोकै कुरा गर्नुहुन्छ नि तपाईँ भने कोदोको बनाउनु न, त्यो त खालि आँटा मैदाले नै डिस्टर्ब गरे हो तपाईँलाई मोमो।
अब को को ठाउँमा त मोही खान थालिसके। हजुर, ओ हो ओ
तपाईँ कोदोको बनाउनुहोस्, फापरको बनाउनुहोस्, ग्रिन मोमो बनाउनुहोस्, मकैको त मोमो बन्दैन, लगायतका चिजहरूको बनाउनुहोस् न।
ओ
नेपालमा मोमो खान उनीहरू के भन्छ थाहा छ, एक ठाउँमा मोमो खानु पऱ्यो भनेको, अनि उसले चाहिँ नेपालबाट अनि के मोमो हाम्रो तपाईँहरूलाई मिठो लाग्छ र भन्यो। अब यहाँको मेनु केही पनि राम्रो छैन, जम्मा छापाको त्यही मोमो हो त्यही ल्याउनुहोस् भन्यो, एकदमै लो क्वालिटीको, तर त्यसलाई पनि उनीहरू मिठो भन्छ, हामीलाई त्योभन्दा धेरै गुणा मिठो हुन्छ।
हो, पैसा छ नेपालमा है।
भनेपछि त्यो हाम्रो टिपिकल कुराहरूमा हामी पछि पऱ्यौँ
अर्थतन्त्रलाई बलियो बनाउने हामीसँग प्रशस्त स्रोत साधन के, जमिन छ, जङ्गल छ होइन, जडीबुटी छ, सिँचाइ छ, सबै छ होइन।
होइन। नेपाल त नेपाल सबैभन्दा पहिलो कुरा त हामीसँग प्रकृति स्रोत छ, प्राकृतिक रूपमा विविधता छ। 15 किलोमिटर तलमाथि जानु भने 15 किलोमिटर तल गर्मीले खलखल पसिना आउँछ, 15 किलोमिटर माथि जानु भने शिर खोज्नुपर्छ,
अहिले यहाँ घाम लागेको छ, अब त्यो बालकुमारीमा पानी परिरहेछ, त्यस्तो मौसम।
पानी परिरहेछ। त्यति मात्रै होइन, तपाईँ अहिले हामी यहाँ जहाँ छौँ यहाँ घाम लागिरहेछ, अब यहाँ 12, 14, 15 किलोमिटर चाहिँ त्यो कालु पाण्डेमा जानु भने तपाईँले ज्याकेट लाउनुपर्छ।
हजुर, हो
यी काठमाडौँको टाढाको कुरा छोड्नु न होइन, त्यो शिवपुरीमा जानु भने अर्को चिसो छ।
हो हो हो,
भनेपछि हामीसँग चाहिँ त्यस्तो वातावरण छ, हामीले दिने भने त्यो वातावरण हो। त्यसलाई हामीले नेपालीहरूले चाहिँ कुनै पनि कुरा छैन नै होइन, हामीसँग धेरै छ।
खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
हो, खोज्नु पर्यो, हो खोज्नु पर्यो, विज्ञले भनेको कुरा मान्नु पर्यो, नेतृत्वमा बसेको मान्छेले सही दिशामा काम गर्नु पर्यो।
हाम्रो सबैभन्दा समस्या यहाँ हो नि त, विकल्प खोज्नु पर्यो, कहाँ के छ भन्ने कुरा होइन।
नेतृत्वमा बस्नेले एल्गोरिदमको कुरा गरेको छ, झुटो बोलेको छ, वातावरण नबनाइदिएको छ, के बोल्नु पनि पर्ने पनि थाहा छैन, के गर्नुपर्ने पनि थाहा छैन, अब जाने डेस्टिनेसन कता हो पनि थाहा छैन।
होइन, गरी खाने वातावरण पनि बनाइदिनु पर्यो, लगानी गर्ने वातावरण बनाइदिनु पर्यो।
सबैभन्दा जान्ने हामी हौँ भनेर आउने अनि हामीलाई तालिम चाहियो, हामीलाई केही पनि थाहा छैन भनेको छ। यो तरिकाले त यो हेर्नुहोस्, अबको 50 वर्ष पनि नेपाल चाहिँ हामीसँग भएको सम्भावना त मैले अघि तपाईँलाई भने काठको कुरा, यसपालिको केन्द्रीय सङ्घीय बजेटको मैले अस्ति पनि यही टेबलमा बसेर के कुरा आएको थिएँ भने सङ्घीय बजेट ल्याएको एउटा सकारात्मक कुरामध्ये हाम्रो त्यो सडे गलेका काठ निकालेर सदुपयोग गर्ने भन्ने कुरा। हेर्नुहोस् न, हामीसँग यति चिज छन्, सबै सडेर गलेर जान्छन् तर सदुपयोग हुँदैन। त्यस्तो चिज त यति धेरै छ। तपाईँ हरेक पातमा त्यो त्यहाँको आयुर्वेदिक डक्टरहरूसँग बस्दा तिमीहरू यहाँ आएर आयुर्वेदिक औषधि किन्छौ, मलाई भित्रैबाट अचम्म लाग्छ। हाम्रोभन्दा त दसौँ गुणा बढी आयुर्वेदिक औषधि पाउने चिज तिमीहरूको देशभन्दा त म हरेक रुखमा आयुर्वेद देख्छु, तर तिमीहरू यहाँबाट आयुर्वेदिक औषधि लिएर जान्छु, यो तिमीहरूको विडम्बना हो भन्छ क्या उनीहरूले। हो, यस्ता चिज हामीले खोज्न पर्यो भनेको हो।
हो, एर्सागुम्बादेखि एभोकाडोदेखि धेरै कुराहरू छ नि त।
हो हो हो
अब यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, ब्रान्डिङ गर्नु पर्यो, प्रचार प्रसारमा जानु पर्यो, नेपालीपन नेपाली मनले हिँड्नु पर्यो होइन।
गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो, खोज्नु पर्यो, गफ हो गफ गर्नु पर्यो।
अब त्यो खालको
अर्को कुरा के छ भने नि, हाम्रो सबैभन्दा पहिला सरकारमा बस्ने महत्त्वपूर्ण हुन्छ। हाम्रो अर्थ मन्त्रालय सम्हाल्ने साथीहरूलाई हेऱ्यो भने केही केही साथीहरूलाई न नेपालको माटो थाहा छ, न नेपालको गरिबी थाहा छ, न नेपालको जडीबुटी थाहा छ, न नेपालमा कति उत्पादन हुन्छ थाहा छ, नत्र गरिबी कसरी हटाउने थाहा छ, न गरिबीको रेखामुनि भएको जनतालाई कसै केही पनि थाहा छैन, न मलको बारेमा थाहा छ।
न मलको कुरा
ल तपाईँ अहिले चाहिँ अहिलेको सरकारमा भएको मन्त्रीहरूलाई सोध्नुहोस् न हरियो मल भनेको के हो, कतिजनाले उत्तर दिनु हुँदो रहेछ।
अब त रोपाइ सुरु हुने बेला भयो होइन।
हो हो हो
असारमा छौँ, असार महिनाको 3 गतेमा छौँ, तराईदेखि पहाडदेखि जहाँ पनि अब त काठमाडौँमा पनि अब रोपाइ सुरु हुने बेला हो।
हो हो सुरु भयो। अब अनि मलको हाहाकार छ।
उत्पादनको कुरा गर्छौँ हामी।
रासायनिक मल त हामीलाई चाहिँदै चाहिँदैन के। रासायनिक तपाईँलाई घरबाट निक्लिएको मल र हाम्रा बोट बिरुवाबाट निक्लिने मल, त्यसलाई प्राङ्गारिक मल बनायौँ भने पनि हामीलाई पुग्छ। हरियो मललाई जोड्ने त्यसमा भने हामीलाई त तराई एउटा कुरो के छ भने तराईमा चाहिँ अलिकति तराईको नि विशेष गरेर तपाईँले मधेस प्रदेशमा चाहिँ अलिकति त्यो प्राङ्गारिक मल आफैले आफैलाई उत्पादन गर्ने अवस्था अलि नरहला होइन।
हजुर।
त्यो पनि त्यहाँ पनि अब गाईबस्तुहरू पालिहाल्नुहुन्छ, बिरुवाहरू अन्नहरू छँदैछ, अलि हरियो मललाई थोरै पानीको व्यवस्था गरिदिनु भने हरियो मल हुन्छ, त्यहाँ पनि नपुग्ने त होइन। तर आफूले उत्पादन गरेको मलले आफैलाई, मैले के थियो भने म जतिखेर घरैमा बुवा आमासँग बसेर खेती गर्थेँ, अहिले जस्तो पार्ट टाइम होइन फुल टाइम खेती गर्थेँ, त्यतिखेर हामीले यस्तो अचम्म लाग्थ्यो कि कहिलेकाहीँ बुवाले के भन्नुहुन्थ्यो भने यहाँ त यो हरियो मल धेरै भयो, सधैँ धेर मल भएर धान लड्छ, यसपालि चाहिँ हरियो मल नलगाउँ अन्त अन्त लगाउँ भन्नुहुन्थ्यो क्या बुवाले। मलाई अहिले पनि याद छ क्या। त्यसरी हामी चाहिँ कृषि उत्पादन गर्थ्यौँ, मलै मल थियो। अब रासायनिक मलको बारेमा त थाहै थिएन। त्यो आलु रोप्ने बेलामा चाहिँ बुवाले कहिलेकाहीँ त्यो पोटासहरू ल्याएर अलिअलि हाल्नुहुन्थ्यो, पछि पछि हे त्यो मिठो हुँदो रहेछ छोड्दै भन्नुभयो त्यत्रो। अब अहिले मेरै घरमा पनि मल रासायनिक मल ल्याएन भने उत्पादन हुन छोड्यो भन्नुहुन्छ बुवा। र 2 वर्षदेखि हामीले फुल मेहनत गर्दैछौँ, अब केही वर्षपछि हामी पुरै पूर्णतः प्राङ्गारिक मलमै प्रवेश गर्छौँ।
ए, यो अभियानका रूपमा लानु पर्यो होइन, लानु पर्यो।
त्यसले गर्दा सरकारले लाने भने मैले लगाएँ त मेरो घरमा मात्रै हुन्छ नि।
7वटा प्रदेशले पनि अब केन्द्र सरकारतिर जाउँ होइन।
म के ढुक्क हुन्छु भने कुनै पनि हालतमा मल हामीले किन्नै पर्दैन, प्राङ्गारिक मल र हरियो मललाई प्रयोगले नै पुग्छ। कोही साथीहरूलाई चाहिन्छ त्यो खालको सरकारमा बसेकालाई भने म फ्री अफ सेवा दिन तयार छु, हामीले रासायनिक मल किन्नै पर्दैन।
ए, तपाईँहरूसँग त्यो मल छ?
त्यो छ हामीसँग कृषि विज्ञ साथीहरू पनि हुनुहुन्छ।
अच्छा,
हाम्रो त्रिभुवन विश्वविद्यालय प्राध्यापक कृषि विषय हामीसँग छँदैछ, कृषि विज्ञहरू मल विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर हामी अर्थशास्त्रका विद्यार्थीले त्यो प्लानिङ गर्न सक्छौँ।
हजुर।
म त वर्षौँ खेती गरेको मान्छे, मेरो आफ्नो अनुभव पनि छ। तर यो अहिलेको गरेको तरिकाले त टेबलमा बस्ने साथ मुखमा खाना आउनुपर्छ भन्ने खालको मन्त्री परिषदबाट त सम्भव छैन।
अब केन्द्रको बजेटलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, मैले अस्ति पनि भनेको थिएँ, यो केन्द्रको बजेट कार्यान्वयनमा निकै चुनौती छ, नम्बर 1। नम्बर 2, केन्द्रीय बजेटका केही सकारात्मक कुराहरू थिए जुन अस्ति पनि चर्चा गऱ्यौँ, मैले अलिकति अगाडि अहिले पनि चर्चा गरेँ। तर यो बिचमा जब यो कार्यान्वयन हुने क्रममा गयो, जब दफावार छलफलमा गयो, जब रातो किताब निकाल्ने बेलामा आयो, जब अर्थमन्त्रीको बिवाइडी गाडी काण्ड र अन्य करका दरहरूका कुरा आए र अर्थमन्त्रीले त्यसलाई चाहिँ विगतका अर्थमन्त्रीहरूका पनि कुरा नआएका होइनन्, विगतमा नि कुरा आएका थिए, विगतमा राजीनामा दिएर हिँडे, मुठाले तार काट्यो भन्ने कुरा पनि त्यसको त म अहिलेसम्म विरोध गरिरहेको छु।
ओ होइन, मुसाले तार काटेकोदेखि लिएर धेरै कुरा आयो,
तपाईँको सिसिटिभी नै कसरी, सिसिटिभी भनेको त्यस्तैका लागि राख्ने, त्यहीँ गायब गर्यो, त्यो हिजो गलत भएको थियो, तर कम्तीमा राजीनामा दिएको थियो।
गायब भयो।
तर अहिलेको म उहाँ त अहिले त धम्क्याइरहनु भएको छ अरूलाई, होइन, तेरा पनि काण्ड निकालिदिन्छु। योभन्दा दुःखद त अर्को मलाई केही लाग्दैन। उहाँ जतिको मान्छेले, जसले आफूलाई विद्वान भन्नुहुन्छ, उहाँ जतिको मान्छेले केही गल्ती भएको जस्तो मलाई लाग्दैन, मैले गल्ती गरेको छैन, तपाईँहरूको सहितको एउटा समिति बनाऊ, खोजौँ, केही गल्ती रहेछ भने म स्वीकार्न तयार छु, होइन भने तपाईँहरूले मलाई यो आरोप लाउँदा त्यो तपाईँहरूले स्वीकार्नुपर्छ भने एकदम नर्मल ल्याङ्ग्वेज प्रयोग गर्ने हो क्या जहिले पनि सत्तामा बस्नेले। तर उहाँ त मेरो कुरा गर्न तिमीहरूको पनि मैले जानेको छु, यसको मतलब के त मैले गल्ती गरेँ, तिमीहरूले गरेको कारणले गरेँ, तर मेरो गल्ती खोजिस् भने म तेरो गल्ती खोज्छु भनेपछि त यो बजेट कार्यान्वयन त अब दुःखद हो नि त, होइन, दुःखदतिर गयो नि त। त्यसै गर्दा यही पहिलो कुरा। दोस्रो कुरा कस्तो भने मैले अघि भनिराखेको वास्तवमा गरिबका लागि यो बजेट कहाँनिर त, मैले सुरुदेखि क्वेसन उठाएको, सङ्घीय बजेट गरिबका लागि कहाँ छ? गरिबको जस्तै तपाईँलाई भनौँ, अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा त्यो जसले खाना दिइरहेको थियो छोडेर आयो, खाना अहिले भोक भोकै हो, भोकै छन्।
सुकुम्बासी अहिले भोकै छन् सुकुम्बासीहरू।
हो, अहिले त जसले खाना दियो, सरकारले त दिएको थिएन, विभिन्न सङ्घ संस्थाहरूले दिएका थिए, त्यो नगरपालिका लगायत ती सङ्घ संस्थाहरू पनि हिजोदेखि फर्के। अब अहिले त्यहाँ पानी पनि खान पाएको छैन, बच्चालाई कसैले दियो लगेर बाँड्यो भने एक दुईवटा आँप साँप फलफुल टोकिरहेको छ, नभए सबै भोकै छ।
ए
अब हेर्नुहोस्, गरिबका लागि कहाँनिर छ कि बजेट? म त्यही खोजिरहेको छु अहिले। त्यसले गर्दाखेरि जब नेपालको बजेट जहाँ चाहिँ 20% चाहिँ निरपेक्ष गरिबी, आज खायो भरे खायो भोलि बिहान के खाउँ जस्ता छन्, बाँकी 10% चाहिँ त्यही रेसियोमा जान खोजिरहेछन् भने अधिकांश गरिब भएको देशमा गरिबको लागि तपाईँ बजेटै आउँदैन भने अब यो बजेट कसरी कार्यान्वयन हुन्छ?
ओ भोलि के खाने भन्ने छ।
र उहाँहरूको काम गर्ने तौर तरिका हेरिरहँदाखेरि कोही खुट्टा भाँचिदिन्छु भन्नुहुन्छ, अब तपाईँ मन्त्रीबाट असुरक्षित भएको त विश्वमा नेपाल मात्रै होला नि त, होइन र? अनि मन्त्रीले भएर खुट्टा भाँचिदिन्छु के भने यो अहिलेसम्मको मन्त्रीले खुट्टा भाँच्छु भने त ठेकदारको मैले सुनेको थिइनँ, होइन? अब कोही कोही सांसदहरू चाहिँ हिजो मात्रै जस्तो लाग्छ मलाई संसदमा एकजना महिला सांसदले सुदूरपश्चिम र कर्णालीमा हिजो तपाईँलाई ठुला ठुला सपना बेच्नुभयो, तर अहिले बजेट गएन भन्दा अर्को कुनै सत्तापक्षको सांसद उठेर मर्यादा हुन्छ नि सांसदको एउटा, को बोल्ला को बोल्ने, कसले बेच्यो, के बेच्यो, कसको पालामा बेच्यो, प्रमाण छ तिमीहरूसँग बेचेको भनेर चाहिँ जाइ लाग्ने।
हजुर ओ हो प्रमाण
अब यो तरिकाको छलफल अब यो कस्तो भयो भने सत्ता पक्षको अगाडि त निरीह भएर बस्नु पर्यो प्रतिपक्ष, या कोही पनि बोल्नु भएन। अनि उहाँहरू एकपछि अर्को गल्ती गरिरहने। अब नेपालले नै भारतको सिमाना मिचो, बडा अचम्म लागेको म तपाईँलाई भनिदिन्छु। मैले भारतमा धेरै मान्छेहरूसँग भेटघाट भयो मेरो, उहाँहरू पनि हाँस्नुहुन्छ। अब प्रधानमन्त्रीले के उद्देश्यले कसलाई खुसी पार्न त्यो अभिव्यक्ति दिनुभयो त्यो म जान्दिनँ। उहाँका पक्षका सांसदहरू लागि परेर नेपालले मिचेको खोजिराख्नु भएको छ। अब कहाँ कहाँ कता भेट्नुहुन्छ त्यो आउन थाल्यो।
भिडियो सहित त झन् त्यो पनि होइन आउन थाल्यो त।
उहाँहरूले के खोज्नु भएको, नेपाललाई कहाँ पुर्याउन लाग्नु भएको, उहाँहरू कसले जिताएको र उहाँको उद्देश्य के हो त्यो त मलाई थाहा छैन। म तपाईँलाई भारतीय मान्छेहरूको, विशेष गरेर केही वकिल साहबहरूको, डाक्टरहरूको, प्राध्यापक लगायतका जो जो साथीहरू मसँग सम्पर्कमा रहे, यो उहाँहरू नै होइन, यो त विश्वमा कसैले पनि यो भन्दैन र यो त सम्भावना पनि छैन। यो त कहीँ हो, ठिक छ, नेपालले कहिले कहिले भारतका उत्पादनमा न्यु खोज्न सक्छ, भारतीयहरूलाई कहिलेकाहीँ चाहिँ पर्यटक लगायतलाई दुःख दिन सक्छ या गर्न सक्छ, तर जमिन मिचेको भन्ने कुरा त त्यो सम्भावना धेरै बाहिरको कुरा हो। उनीहरू आफै पत्याउन तयार छैनन्। अब हाम्रो प्रधानमन्त्री भनिदिनुहुन्छ आफै,
अब अन्तिममा छौँ, जाँदा जाँदै बजेट साँच्चीकै हामीले कार्यान्वयन गर्नुपर्नेछ, परिणाम निकाल्नुपर्नेछ, के होला त सूत्र विकल्प?
निकै गाह्रो छ। किनभने मैले तपाईँलाई अहिले भर्खरै पनि भने हो, समाधान म तपाईँलाई भनिदिन्छु।
समस्याको विषयमा धेरै उ गर्यो, अब समाधानको पाटोमा निष्कर्षमा।
अहिलेको निष्कर्ष के हो भने समाधानतिर जाने हो भने प्रदेश सरकारले अहिले जो जो सत्तामा हुनुहुन्छ, फरक फरक ठाउँ फरक फरक सत्तामा हुनुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले प्रतिपक्ष लगायत सबैलाई पार्टीहरूलाई सँगै लिएर सहकार्य गरेर जानुभयो भने तपाईँहरूले कार्यान्वयन गर्न सक्नुहुन्छ प्रदेशको कुरा चाहिँ।
हजुर
अब सङ्घीय सरकारमा बढी डिपेन्स र हाम्रो आँखा त्यहाँ जाने हुनाले सङ्घीय सरकारमा जो सत्ता पक्ष छ उसले यसलाई चाहिँ आफू संयमित हुनुपर्छ। प्रतिपक्ष भनेको त सदन प्रतिपक्षको हुन्छ के, जहिले पनि प्रतिपक्षले त ठेउ लाउने यहाँनिर भएन भन्ने हो, त्यसलाई मिलाएर लाने हो भने कार्यान्वयन हुने अझै सम्भावना चाहिँ छ। तर प्रतिपक्षहरूलाई अहिले जुन खालको सत्ता पक्षले जुन खालको पेल्ने तरिका, बोल्नै नदिने अथवा चाहिँ कार्यान्वयनमा उहाँहरूभन्दा पनि मतलब हामीले कसले के गर्न सक्छ र भन्ने टाइप चाहिँ प्रस्तुत हुनुभयो भने बजेट त्यसरी कार्यान्वयन हुँदैन। बजेट कार्यान्वयन हुनको लागि उहाँहरूले जे जे गरेर, जस्तै भनौँ न एक दुईवटा त्यहाँ राम्रो पक्ष नै छन् कार्यान्वयन हुने, अस्ति पनि हामीले छलफल गऱ्यौँ।
हजुर हजुर
जस्तै कर्मचारीलाई सरुवा गरिँदैन जबसम्म तबसम्म त्यहाँ चाहिँ के गरिँदैन त त्यो प्रोजेक्ट पुरा हुँदैन भनेको छ। हो, त्यो काम उहाँहरूले गर्नु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो भने तपाईँको जुन सार्वजनिक खरिद ऐनको समस्या एकदमै ठुलो छ है, त्यो सार्वजनिक खरिद ऐनलाई एकदम जनमुखी अथवा कार्यान्वयनमुखी बनाउनु पर्यो। अर्को कुरा चाहिँ के छ भने जो ठेकदारलाई ठेक्का दिइन्छ उसलाई अन्तिम समयसम्म चाहिँ सँगसँगै सरकारले हिँडाउन सक्यो, विविध कारणहरू गर्न सक्यो भने मलाई लाग्छ कार्यान्वयन हुँदैन, हुने चाहिँ होइन, तर सरकारको नीति, रणनीति, रवैया सबै परिवर्तन गर्नुपर्छ, नत्र निकै गाह्रो छ कार्यान्वयन हुन।
हस् हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ अर्थविद् हुनुहुन्थ्यो डाक्टर दिलनाथ दंगालज्यू। उहाँसँग विशेष गरी प्रादेशिक सरकारले सार्वजनिक गरेको बजेट, बजेटको औचित्य र कार्यान्वयनको पाटो र केन्द्र सरकारको बजेटका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।